फोनको अपडेट चाहिँ मुभ भइरहेछ। त्यो म फोन अस्ति स्विच अफ थियो, अहिले चाहिँ त्यो सिम झिकेर निकालेर फालिदिइसक्यो कि। भेज मोमो पनि दामी छ। हिजो सन्सीले नि भन्नुहुँदै थियो, तपाईँले अस्ति भिडियो पोस्ट गर्नुभएको थियो नि, हामी त्यहाँ मोमो खान जान्छु त। फोन भनिनँ नि, कहाँ रिक्स त हुन्छ।
कस्तो होटेललाई रिस्क हुँदैन? त्यत्रो भाडा लिएर त्यत्रो त्यत्रो पैसा तिरेपछि।
अब आफ्नो केयरलेसले भएको हराएको भए त म भन्दिनँ पनि थिएँ, सबको गाली खान्छु म उल्टै होइन। अनि त्यो
यो माइली भान्जीको, यो कान्छी आन्टीको, यो रिता दिदीको।
बाबा बिर्सिरहेको, म काठमाडौँ जाँदा दिन रुनु भएको नि।
रिसले पो त त्यो त।
पिन्ची। यो पनि साउनीले हो तिमीहरूलाई। अनि यो देखेछ कि सानीले, अनि त्यस पछाडि न न हजुरको बोयफ्रेन्डले हो, त्यो चाहिँ क्यामेरामा भन्नु मिल्दैन क्या अरे।
न त गइयो गाइस, तर थुक्पा सम्झेर हैरान, यहाँ दाजुलाई सम्झेर हैरान। अब
हुँदैन।
म राक्षस जस्तो गर्दैछु।
होइन, त्यस्तै राक्षस जस्तै हाँस्यो नि त।
नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म एकदमै सन्चै छु, एकदम एकदम एकदमै सन्चै छु। हिजोको भ्लग हेर्नुभयो भने थाहा पाइसक्नुभयो, हिजो मैले स्पेसली पूर्णिमालाई भेटेँ, एकदम खुसी लाग्यो। त्यस पछाडि सबैजनासँग भेट्यौँ, ओऱ्यौँ, डिनर गऱ्यौँ। त्यो भ्लग हेरि नै हाल्नुभयो होला हिजो, हेर्नुभएको छैन भने हेर्नु होला। अनि मैले हिजै भनिसकेको थिएँ कि आज I'm going home भनेर है। अनि मेरो फ्लाइट 1 बजेको छ। आज चाहिँ अलिकति अन टाइममै निस्कौँ भनेको 12:15 भएछ, अब 45 मिनट्स लेफ्ट। अनि सनसिलको थ्रुबाट गरेको थिएँ, उतै होला, टिकट सिकट पनि आएको छैन, फोटोसोटो पनि आएको छैन, एकछिन ल भन्नु हुँदै थियो, के छैन त्यहीँ गएर बुझ्छु ओर्छु। अनि अब चाहिँ म निस्किन आँटेको, bye Kathmandu, see you again. मेरो कामहरू दुईवटा गर्न आएको थिएँ, दुईवटा काम पनि भयो। अब let's go back to home. घरमा गएर पनि धेरै कामहरू छ, तपाईँहरूलाई म एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू लिएर एकदम एन्टरटेनमेन्ट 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 गराउँछु। तर बेसी पनि एक्सपेक्ट नगर्नु, अब जे छ त्यही डेली लाइफमा जे जे हुँदैछ त्यही त्यही। हस् गाइस, खै त हौ अनि हाम्रो इनड्राइभ त आएन, आउँदैछ? फेरि क्यान्सल गऱ्यो भने यहाँ पर्खिरहेको छु ल गाइस। को सर्नु भएको जस्तो छ एकैछिन।
यहाँ छ त ऊ होइन।
ए आउनुहुँदैछ बहिनी।
अझ मेरो दिदीको छोरा यस्तो फ्यान छ कि यहाँ छैन।
ए हो, यहाँ हाई गरिदिनु न। हेलो, एकदमै मेरो भ्युवर हुनुहुँदो रहेछ अनि यहीँ बस्नु हुँदो रहेछ। जस आज मात्रै भेट भयो, अब अर्को पालि मेरो काम परेको बेला आउँछु, त्यति बेला चाहिँ आउँछु नि ल।
हस् ल, राम्रोसँग जानु ल, बाई।
हुन्छ हुन्छ, हस्, Bye bye. खै नानी?
खै
हेलो, आमा दिदी बहिनी जस्तै हुनुहुन्छ त हजुरहरू त। हेलो, यहाँ गर्नु न। हेलो, कति भयो यहाँ बस्नु थाल्नु भएको?
हामी त पहिलादेखि नै त्यत्रो वर्ष भयो। तिमीलाई चाहिँ पहिला पहिला उता पर के अरे सोनिकाहरूकोमा आएको थिएँ अस्ति मैले।
हजुर, सोनिकाहरू आफन्त हो नि त हाम्रो। हजुर हजुर, आम्बो त्यो त कहिलेदेखि रहेछ।
त्यहाँ आउँथ्यो होइन पहिलेदेखि तिमीलाई मैले।
हुन्छ, बाई बाई, ल बाई बाई। अब जाने बेलामा त अनि मेरो वेल विसरहरू त कति भेटेँ त हौ मैले यहाँ। हेलो गरिदिनु न। अनि यहाँ वरपर नै कति हुनुहुँदो रहेछ त हौ, यहीँ बस्नुहुन्छ?
हजुर, यही घरमा।
अनि ए ल ल, जाने बेलामा भेटेर खुसी लाग्यो। ल बाई, I by गर्दै।
बाई।
ल बहिनी कस्तो खुसी लाग्छ नि त, हो नि त, आफ्नो यत्रो माया गरेर हेरिदिनुहुन्छ अनि सबै भिडियोहरू यताउता सबै थाहा हुन्छ नि, खुसी लाग्दैन त गाइज? तर अलिकति दुःख पनि लाग्यो, ट्याक्सी आएकै छैन, कहाँ गयो गयो। छरछिमेकीहरू त पुरा मेरो भ्युवर्स हुनुहुँदो रहेछ त, म आजै देख्दैछु। तर म अरू बेला मेरो काममा सट्ट बाहिर निस्किन्छु, यहाँ आउँछु, इनड्राइभ चढ्छु या पठाओ के के चढ्छु, सट्ट गयो अनि फेरि टक्क आयो। बेलुकातिर फर्किँदा कहिले पनि दिउँसो हुँदैन, रातितिर आयो अनि टक्क रुम गयो, त्यसरी नि त। अहिले चाहिँ यसरी दिउँसो यहाँ बसेर उभिरहेको थिएँ अनि कति भेटेँ, खुसी लाग्यो। यसरी बोल्नुभयो भने कम त खुसी लाग्छ मलाई। ल आज ए पर्फ्युम त फेरि कहिले कहिले नै होइन, अब लाइक हामी त अब गाडीहरूमा हिँडिरहेको छ नि त उतातिर, अब पब्लिक बसहरूमा बाहिरतिर। अब यो समरमा त्यो एकदम हार्डवाला पर्फ्युम अनि त्यही माथि पनि त्यो पसिना मिक्स भएर यस्तो हुन्छ नि, आमामा सानो गाह्रो हुँदैन त। मलाई चाहिँ अनेस्टली अब आफ्नो आफ्नो हो होइन, कसैलाई चाहिँ त्यस्तै एकदम हार्ड पर्फ्युम मनपर्छ, मलाई चाहिँ म चाहिँ सक्दै सक्दिनँ। म चाहिँ एकदम पर्फ्युम लभर हो, पर्फ्युम गर्ल हो, तर त्यो हार्ड पर्फ्युम एकदमै हुन्छ नि त्यस्तोहरू चाहिँ सक्दिनँ। ला हेर्नु न, अनि आज पनि ढिलो हुन्छ कि क्या हो, आज पनि ढिला भयो, आज पनि फ्लाइट मिस भयो भने त अति नै हुन्छ। लु 1 बजेको त्यत्रो गरेको, ट्याक्सी परेको पर्खेको कति बेलादेखि, खै कस्तो ट्याक्सी पऱ्यो यार। फेरि मेरोमा केही एप पनि छैन पुन्टीकोबाट गरेको, किनभने मेरो फोनै छैन। अनि फोनको अपडेट चाहिँ मुभ भइरहेछ, त्यो मनोकामनाबाट धेरै टाढा पनि गएको छैन। अनि फोन अस्ति स्विच अफ थियो, अहिले चाहिँ त्यो सिम झिकेर निकालेर फालिदिइसक्यो कि।
त्यस्तै छ अपडेट। अब के गर्नु, मेरो दशाग्रह नै कट्यो भनेर भन्छु क्या म त। एकदम पोजिटिभ भाइब हुन्छ नि त्यहाँ, अब मन्दिरमा पूजा गरेर ओरेर जे हुन्छ राम्रैको लागि हुन्छ, त्यो मेरो दशाग्रह सबै त्यसमै जाओस् भनेर भनेको क्या। आयो 15 मिनट्स त ट्याक्सी नै कुऱ्यो यार, 12:30 हो गया। घुमाउनुहोस् न ल, 12:30। ल बाई बाई पुन्टी, राम्रोसँग बस, सी यू। ल गाइज, आज इन केस मेरो फ्लाइट छुट्यो भने मेरो केयरलेसले होइन है, आज थाहा पाइराख्नु भएको छ नि। अहिले पनि हामी रेड लाइटमा परिरहेको छौँ यता गौशालामा। भयो, टन्नै भयो, 12:40, 12:40 भयो यार। आजकल फेरि एकदम फ्लाइटहरू अन टाइमै छ अरे क्या, अनि त्यो फ्युलले गर्दाखेरि एकदमै टिकटहरू पनि एकदम महँगो भएको छ नि त। अस्ति पनि आउँदा 9400 थियो, अनि अहिले पनि 9000 माथि नै हो। त्यही भएर चाहिँ अब बेसी उयो पनि छैन हो, फ्लाइटहरू पनि बेसी छैन अरे। अनि सन्सेलले भन्नुहुँदै थियो, अनि के भन्छ अन टाइमै छ भनेर भन्नुभएको थियो नि, त्यही भएर अन टाइम 1 बजे निस्केको थिएँ यार, ए 12 बजे निस्केको थिएँ यार म। 12:40 त भइसक्यो। क्या करूँ हाय, कुछ कुछ होता है। ए दाइलाई बरु भाडा पनि दिँदै गर्छु यहाँ। फाइनली सब कुछ डन। आज पनि म यस्तो कुदिरहेको थिएँ, यस्तो कुदिरहेको थिएँ बाहिर होइन। मेरो एक त लगेज यस्तो हेभी हुन्छ, थाहा छैन त्यहाँभित्र के के हुन्छ कसो हुन्छ, तर एकदमै हेभी हुन्छ क्या। अनि त्यो लगेज, त्यस पछाडि त्यो अरू सामानहरू नआँटेको दुईवटा, ह्यान्ड क्यारीमा दुईवटा, अनि मेरो साइड ब्याग, एभ्रिथिङ सबै होइन। भिडियो गर्नु त केही पनि पाएन, तर पनि त्यहाँ चिन्नु भयो भने कति हेल्प हुन्छ क्या जहाँ पनि होइन। अनि उहाँहरूले पनि हेल्प गरिदिनु भयो। आइपुगेँ होइन, यस्तो रसमा यस्तो रसमा कुदेर यताउता यताउता गरेर आइपुगेँ होइन। लास्टमा त आज त डिले अरे क्या। अनि बाहिर पनि क्या, म्याम तपाईँ त सधैँ ढिलो आउनुहुन्छ त हौ भनेर भन्नुभयो होइन उहाँ चाहिँ। अनि त्यस पछाडि होइन आज त्यस्तै भइहाल्यो भनेर कुदेँ। अनि फेरि यहाँ काउन्टरमा पनि फेरि आज चाहिँ छिटो आउनुभएछ, तपाईँ सधैँ ढिलो आउनुहुन्थ्यो, आज चाहिँ डिले छ अरे क्या। अनि 1 बजेको फ्लाइट 1-1.5 घन्टा नै डिले छ अरे। अनि केही छैन मलाई होइन, जहाँ भए पनि अब म त मेरो काम गर्नुपर्ने हो। अब यहाँ एयरपोर्टमा नै एडिट गर्दै ओर्दै बस्छु। अनि कस्तो खाली छ क्या अरू बेला भन्दा। ए हेर्नु न, अरू बेला कति धेरै भिडभाड हुन्थ्यो, अहिले त त्यस्तो धेरै छैन। हिजो क्या, हिजो हामी सबैजना भेट्दा पो कुरा गर्दै हुन्थ्यो, थाइल्यान्डको भन्दा धनगढी कि कहाँको क्या महँगो छ अरे, 24,000 अरे क्या फ्लाइटको टिकट, बुझ्नु भएन। अनि ओभर बढेको छ फ्लाइटको टिकटहरू त अहिले त। केही छैन, हाम्रो झापाको अरू बेला 6000, 6500, म्याक्सिमम् 7000 जति हुन्थ्यो भने लाइक नर्मल डेजहरूमा दसैँ तिहारको बाहेक, अहिले त 10,000 पुगेको छ। अनि के गर्नु, कहिलेसम्म, आखिर कहिलेसम्म यस्तो। ला एनर्जी ड्रिङ्कको भिडियो देख्दाखेरि मेरो एउटा भिडियो बनाउनु पर्ने छ यार, त्यो पो याद आयो, घरमै गएर बनाउँछु। मैले मेरो भिडियो चाहिँ डाउनलोड गरिसकेँ I mean क्यामेराबाट यता आइप्याडमा। अनि अब भोक लाग्यो। My vlog is incomplete without saying भोक लाग्यो। एनिवेज भोक लाग्यो त लाग्यो नि होइन। अनि म उता पनि हेरेँ, अनि यता I think same सेमै होला, बट म यो साइडमा खान्छु कि सधैँ पनि, I mean get number 5 6हरूतिर भएकोतिर क्या। अनि अब यहाँ हेर्छु अनि खान्छु, मैं कुछ खाऊँगी और जाऊँगी होइन नि। यतापट्टि अलिकति डिफ्रेन्ट नै पाउँछ क्या। फेरि उता ल्यान्ड हुन लागेछ कि यहाँ सिस्टरले भन्नुभयो। अनि एउटा स्यालेड मात्रै लिएर आएँ ल। कहाँ बस्छु, त्यहाँ बस्छु। यो त खाँदै जाँदा पनि भयो नि त। सिजन रोहिणी कस्तो हेल्दी खाएको अरे। गाइस बाहिर त्यो लाइन उभ्नुभन्दा त यहाँ भनेको नि, त्यो लाइनमा उभ्नुभन्दा त बरु म यहीँ बस्छु सधैँ हो क्या यो। म लास्टमा उत्रिने जाने भनेकै लास्टमा हो। फ्लाइटबाट झरेर पनि त्यो बसमा चढ्ने लास्टमा हुन्छु, अनि यसरी फ्लाइट चढ्दा पनि झर्ने लास्टमा हुन्छ। हेर्नु न यहाँ बरु त्यो क्या घाम छ, यी यस्तो घाममा उभ्नुभन्दा त बरु ठिकै छ। अब हामी 2 बजेतिर भनेपछि 3 बजीतिर पुग्ने रहेछु गर्मीमा। अब चाहिँ welcome to गर्मी भनेर झरेको ल, बाई बाई। आया चल्दी गाइस, Bye Kathmandu, until next time. म भ्लग एडिट गर्दै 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 जान्छु, एकैचोटि जाबामा भेटौँ ल है त। 2:06 भयो, 3 बजे पनि नपुग्ने रहेछ नि हौ, के गर्नु यस्तै छ जिन्दगानी सलल दुई दिने जिन्दगानी सलल। ओके, मेरो हिजोको भ्लग त त्यस्तो धेरै छैन जस्तो लागिरहेछ। I mean त्यस्तो कस्तो भने ड्युरेसन कति जति, तर 30 मिनट्स जति त हुन्छ होला। ए हुने रहेछ। ल एडिट गर्नु स्टार्ट ल। Alright guys, landed एकदमै सेफली, तर टर्बुलेन्स त my God, अहिले त्यो वेदरले गर्दा पनि होला, वेदरले त हो खासमा होइन, होइन के के हो। अनि यस्तो, तर मैले एडिट गर्दै गर्दै मेरो काम गर्दै गर्दै आएँ होइन। अनि अब यो सुटकेस लिन पठाउँछु, मेरो सुटकेस ल्याइदिनु न, यहाँ छ टिकट, क्यान्टिनमै ल्याइदिनु ल। म चाहिँ चल्दिएको, कबिन दादा हुनुहुन्छ होला खै, अब कल गर्नु पनि अब छैन, नम्बर पनि छैन मेरोमा त। अब जाँदा जाँदै अर्को सिम झिक्नुपर्छ होला गाइस। एयरपोर्टमा आइसके पछाडि काठमाडौँ जाँदा होस् या काठमाडौँबाट फर्किँदा होस् या यत्तिकै एयरपोर्ट आउँदा होस्, यहाँको मोमो नखाइकन त मलाई चित्तै बुझ्दैन। सो मोमो खान पर्ने हुन्छ। भेज मोमो पनि दामी छ। हिजो सन्सीले नि भन्नुहुँदै थियो, तपाईँले अस्ति भिडियो पोस्ट गर्नुभएको थियो नि, हामी त्यहाँ मोमो खान जान्छु त, अझ मलाई भेज मोमो मनपर्छ भन्दै भनिराख्नु भएको थियो। मलाई त मनपर्छ, आफ्नो आफ्नो टेस्ट हो। कबिन दादा भित्र हुनुहुन्छ कि? कजरा मोह, ओ my God, Asha Bhosle 92 years old हुनुहुन्थ्यो, उहाँ खस्नुभयो। May her soul rest in peace. भर्खरै पोस्ट देखेँ क्या, कविन्द्र राई आउनु हुँदैछ ऊ पर। डन आ रहा है, डन। त्यस्तो इग्नोर त होइन होला हौ। ड्रामामा मेरो के हुन्छ र, होइन। बेब I'm so sorry ल, म फ्लाइटमा थिएँ, तपाईँ अर्को पालि जानुहुँदा हेरिदिनु न त ल। म फेरि ठ्याक्क फ्लाइटको टाइम पनि भयो, अनि तपाईँले कल गर्नुभएको रहेछ, के भन्छ हेर्दै हेरिनँ, अनि फेरि अहिले तपाईँलाई कल ब्याक गरेको, तपाईँ अनलाइन नै हुनुहुन्न। मैले भावनादेखि एउटा सामान अर्डर गरेको थिएँ, अन्त स्टोरमा गएको रहेछ क्या, ऊ कल गरेको रहेछ, थाहै पाएन। हेर्नु न अब। कजरा मोहब्बतवाला। हाय रे मैं तेरे कुर्बान, ला ला।
फोन हरायो अरे?
चोरिदियो।
कसरी चोरिदियो? चोर्नु
होटलको रुममै थियो, चाबी लगाएर गएको, आउँदा थिएन। अनि मलाई त्यो केही नराम्रो एनर्जी छोड्नु पनि मन लागेन क्या, लाइक तिमीहरूले नै रेस्पोन्सिबिलिटी लिनुपर्ने यताउति, होटलको नामहरू पनि भन्दिनँ, किन भन्दाखेरि किन र अब के गर्नु, के चाहिँ गर्नु त अब। मेरो दशा ग्रहै कटोस्,
के अरे?
मेरो दशा ग्रह नै कटोस्।
बित्थामा ठाउँ छोडिदिन्छु
छोडिदिनु त हुन्छ झन्, कसले छोडिदिन्छ अरू होइन। अचम्म दादा।
एक पिस, दुई पिस, तिन पिस। आदाखेरि लुगामा नपोखेको, भुइँमा नझरेको कहिले छ? तर मलाई भयो। के हो अनि दाजु बहिनीको त कहिले पनि जहिले पनि झगडाबाट हो क्या कु भन्दै। Say hi in my vlog please. Say hi.
Welcome back.
Thank you so much.
Phone हरायो।
के भन्न आँट्नु भयो?
फोन हरायो।
अरू के भन्नु?
अरू त अब पछि।
अरू भिडियो नगर हो क्या, मलाई थाहा छ जहिले पनि, तर म त जबरजस्ती गर्छु।
बस्दै।
ओके, गएको अब दादासँग। ओके, बाई बाई। हजुर, होइन, it's okay, by. पछाडि बस्नु। दादा आज बिच्किराख्नु भएको छ जस्तो लाग्दैछ मलाई। आज बिच्किराख्नु भएको छ हो? हो हो।
होइन।
हो हो, बिच्किराख्नु भएको छ है है।
छैन हौ, छैन।
साँच्चीमा ठिकै छ त। ओके, ल हस्। म त आजकल सोझो भएको छु कि अब बाज्नु पनि सक्दिनँ होइन। हुन्छ, हस् हस् भन्ने भएको छु म त। गाइस, झापाको वेदर चाहिँ आज चाहिँ अलिकति शीतलै रहेछ, पानी पर्नु आँटिरहेको छ जस्तो भइरहेको छ। दादा, हिजो कतिको गर्मी थियो?
गर्मी थियो।
हिजो? आज है अलिक शीतल।
आज पनि गर्मी नै हो, खै यता वेदर चाहिँ अब बिग्रिँदैछ।
अँ, ठिकै हो बरु। अब दादा, उता त दुईवटा ब्ल्याङ्केट ओढेर पो सुत्थेँ त म त।
हो र?
अँ।
आज टर्बुलेन्स चाहिँ भयो कि भएन?
भयो नि।
अहिले यस्तै हो।
पुरै भइरहेको थियो, तर म त एयरपड्स यस्तो कानमा हालेर एडिट गर्दै आएको। झन् त्यो बाहिर त्यो सुन्यो उयो भने कस्तो डर लाग्छ भन न। उही उस्तै मान्छेहरू त अह डोमेस्टिक फ्लाइट त त्यही भएर कति धेरैको फोबिया नै छ के।
हो त।
भाइ, त हामीलाई त अब उयो गरिराख्ने बानी छ नि त। के हो?
बस्दै।
दादाले सोध्नुहुँदैछ कि किन यति छिटो आएको यसपालि भनेर भन्नुहुँदैछ। कहिले भने के पो किन्न थाल्नुभयो दादा त। 10 दिन जति बसेँ नि त काठमाडौँ, अनि मेरो दुईवटा काम थियो, त्यो दुईवटा काम सकिहाल्यो, अनि त्यस पछाडि चाहिँ आएको। प्लस भोलि चाहिँ मसान्तको दिन अरे। यति म यस्तो मसान्तको दिन, 1 गते, 9 दिन अनि ट्युसडे, स्याटरडेहरू एकदम बार्नुहुन्छ क्या हाम्रो घरमा चाहिँ सबैजनाले, प्रायः नेपालीहरूले बार्नुहुन्छ मलाई याद छ। अनि थाहा नहुँदाखेरि त आइरहेको हुन्छु, तर थाहा हुँदा चाहिँ अस्ति नै मम्मीले भन्नुभयो मसान्तको दिन पनि नआइज, 1 गते पनि नआइज है, नहिँड है भनेर भन्नुभएको थियो। सो आज चाहिँ 29 गते हो नि त, भोलि मसान्त हो, अनि आज नै आएको क्या म चाहिँ। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। आशा भोसलेको गीतहरू मात्रै आइरहेको छ मलाई। अघि भर्खर त्यो न्युज हेरेँ नि त कि, अनि त्यही भएर हौ। वेदर त ठिक छ हौ यतिकै अबि। र गाइज, म घर आइसकेँ, दुईजनाले वेट गरिरहेको रहेछ। हाई खारी, हाई खारीको बोयफ्रेन्ड, तिमी त काम बिगारेको अस्ति, मसँग नबोल नमिल। हाई, के छ? ठिक छ? दुईजना खबर ठिक छ? बाबुजी, किन आज हौ सबैले मलाई इग्नोर गरेका, हँ? किन मलाई इग्नोर गरेका आज?
त्यस्तो 10-20 वर्षमा आएको भए पो लु आइछिन है भन्नु।
10 दिनमा आएको छ होइन?
10 दिनमा आएको मान्छेलाई के।
मेरो फोनको बारेमा थाहा पाउनुभयो नि, के भन्नुहुन्छ त्यसमा?
हराउँछ जस्तो लाग्थ्यो।
हँ?
मलाई एक दिन हराउँछ जस्तो लाग्थ्यो।
मेरो फोन? आमा बाबा, अहिले त कपाल त लास्टै फुलिसकेछ त हौ।
तिमीले धेरै कुरा हराउँछ, त्यो मात्रै होइन।
होइन, त्यो त चोरिदिएको हो नि त बाबा। फोन भनिन नि।
कस्तो होटेललाई रिस्क हुँदैन?
रिस्क त हुन्छ।
त्यत्रो भाडा लिएर त्यत्रो त्यत्रो पैसा तिरेपछि।
अँ, त्यो हो, तर मलाई कस्तो भन्नै मन लागेन क्या। मलाई त एउटामा शङ्का थियो, तर अब त्यो पाप पनि नलागोस् भन्नु मन थियो। उसले क्या हतार हतार नै मेरो पनि पैसा हरायो आज अरे क्या। अनि के चाहिँ भन्नु हो, त्यहाँको दाइ दिदीहरू त होइन त्यस्तो हुँदैन, तर अब अरूले अब उनीहरूको अब अरूले गर्दा उनीहरूको होटलको नाम किन उयो गरिदिनु भनेर नाम भनिनँ नि हौ। रिस्क त अब लिनुपर्ने, अरू भएको भए त छोड्दैन थियो। के हो? ल गाइस, आफ्नै गाउँ फर्किआए हो। बस त्यहाँ नगरिकन म थाकिरहेको छु। छ तारा दिदीको खबर? आम्मा, के केहरू लाएर बस्नु भएको त्यो मालाहरू?
यो के अरे, मन्दिर मुस्ताङ जानेहरूले ल्याइदिएका।
त्यो ए।
अनि लाउनु परेन अझै। अघि नि सानीले कोमा जस्तै माला भन्दै थियो।
सानी आएको छैन?
सानी ऊ सुतिरहेछ त अनि।
के भएर?
कहाँबाट आएको छैन?
स्कुलबाट? ए, स्कुल त अहिले छुट्टी भयो त है। मलाई के थाहा त हौ।
अब 15, स्कुल त टुङ्गो छैन, 15 गते।
अब त्यो त अनि गभर्मेन्टले उयो गरेछ नि त, रुल्स बनाएको छ नि त।
मेरो चस्मा कस्तो मन पराइस्?
राम्रो छ त, राम्रै रहेछ है, मलाई यादै नगरेको, तर त्यस्तो मन परेन।
अँ, त्यही भन्छस् भनेर त तँलाई हिँड हिँड भनेको।
हिँड भनेर पनि के अनि त्यो आफूलाई थाहा हुँदैन कुनले सुहाउँछ कुनले सुहाउँदैन। ए साँच्ची बाबा बिर्सिरहेको, म काठमाडौँ जाँदा दिन रुनु भएको नि।
रिसले पो त त्यो त।
पिन्ची।
पिन्ची त होइन, रिसले पो त।
म
सुहाउनु त कालोले सुहाउँदो रहेछ कि, तर खालि उसलाई कालो चाहिँ ठ्याक्कै मनै नपर्ने।
अनि यो अलिक उ गरेर अनि सेतोहरू पनि राम्रै थिएन।
खालि सेतो, खालि सेतो।
मन परेन।
अनि त्यो
त्यहीँ फ्रेम हेर्नुपर्छ भनेर भन्ने पनि त थिएन नि। कति पर्यो? 6000?
6100 कति थियो।
अनि 6100 थियो, अनि मलाई त 10,000 पो क्युआर गर्न लाउनु भयो त हजुरले त।
अनि होस् न त, अनि के त अनि?
आम्मामा, बिन्दास है आजकल।
आफैले भनेको होइन, रुको रुको लु म लगाइदिन्छु भनेर। ए।
त्यतिको लागि पो रुनु भएको रहेछ नि बाबा।
होइन, हो, त्यसरी मन पराउँदैनस् र नि त।
मन परेन नै त, अनि के त अनि त्यस्तो राम्रो
थिएन नै के, यत्रो यत्रोहरू थियो।
आँखा त जे शीतल त भएको छ नि होइन? होस्, अब के को नकल?
अर्कै रहेछ त अनि त्यो पहिलाको लाएर त घरिघरि।
अल्टर पो रहेछ त।
अल्टर?
आँखा अल्टर पो छ त मेरो।
भनेको कस्तो?
एउटाको लेन्स बेग्लै, अर्कोको लेन्स बेग्लै।
अँ, त्यो हुन्छ त, मेरो पनि त त्यस्तै छ।
बाबाले थाहै थिएन अल्टर के अल्टर भन्नु। अनि त्यहाँबाट
मेरो पनि त डिफ्रेन्ट डिफ्रेन्ट हो नि।
पावर फेरि बढेको रहेछ नि त। अनि खोइ कति पो छ, अब चेन्ज गर्नु यसले हुँदैन भनौँ।
कति पुगेको रहेछ पावर? ठिकै छ त। हो, त्यही भएर हजुर चस्मा खोल्दै निकाल्दै खोल्दै निकाल्दै गर्नुहुन्छ नि, त्यस्तै हुन्छ। मैले पनि पहिला लगाइराखेको भए मेरो बढ्दैन थियो, खोल्दै निकालेँ अनि यस्तो भएको।
म पनि ढुक्क
यहाँ बाइकमा चढेदेखि तिम्रो कुरो गरेको गन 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 गन, म चाहिँ चुप लागेर कुदाएँ।
त्यस्तो कुरा काटेँ? त्यस्तो कुरा काट्नुभयो मेरो?
भित्र गएर टोकन तानुन्जेलसम्म।
आमा। अनि बाबा चाहिँ यसरी यत्तिकै कुरा लाउनुहुन्छ बाजस भनेर क्या जोतमा। अनि मलाई चाहिँ थाहा छ बानी भई अरूहरूले नपत्याउने।
अरू भन्दा नि तेरो फोन चाहिँ मलाई
के हो अब मेरो दशा ग्रहै जाओस् है भगवान्, अब के चाहिँ गर्नु?
त जाओस् कि म भए त त्यो होटलको मान्छेले पक्रिने थिएँ त।
अब सबैले त्यही भनिराख्थ्यो, होटलले रिस्क लिनुपर्छ यताउता भनेर।
किन त अनि?
तर अब के चाहिँ गर्नु त?
अनि कसरी चाहिँ त्यो लु लक लगाइराखेको?
लक लाएरै गएको, किन भन्दाखेरि मेरोमा ढाकी थियो हातमा, अनि एउटामा फोन थियो, एउटा यो जुन फोन छ नि अहिले मेरो 16 प्रो म्याक्स त्यो थियो, अनि त्यस पछाडि क्यामेरा थियो। ए यो फोन चाहिँदैन भनेर रुममै छोडेर गएको, ढुक्कसँगले पो याद छ त हौ। आफ्नो केयरलेसले भएको, हराएको भए त म भन्दिनँ पनि थिएँ, सबको गाली खान्छु म उल्टै होइन। अनि त्यसरी भएर गएको त। अनि कतिले भन्दै थियो कुन होटल हो कुन होटल हो भनेर कतिले भनिराख्नु भएको थियो।
अनि भन्नु तर म भए त छोड्ने थिइनँ त।
होस् न, के गर्नु र जिन्दगीमा, अझै जिन्दगी कति लामो छ, अब त्यति कुरामै अड्केर बस्नु पनि भएन होइन। ठिकै छ हजुर। ल अब चेन्ज गर्छु, फ्रेस हुन्छु पहिला, एक सावर हान्ने हो कपाल चाहिँ नै, अनि त्यस पछाडि फ्रेस भएर बस्छु। ल ल गाइस, म चाहिँ फ्रेस भइसकेँ। अनि अब तल माइली भाउजू पनि आउनु भएको छ। अनि यो चाहिँ मेरो के अरे, यो त उयो हो, मनोकामनाको प्रसाद हो। अनि यहाँ चाहिँ सामानहरू के के छ, कसो हुन्छ, के के छ, कसो छ यहाँ सबै।
लु, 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 लु।
कस्तो राम्रो। के भयो? पछाडि मेरो ब्याकग्राउन्ड देख्नुभयो, कस्तो राम्रो पिङ्क भइरहेको छ। हजुर, के हो अनि माइली भाउजूहरू पनि मस्त घुमेर आउनुभयो त हौ। जय। कहाँको हो? मुक्तिनाथको।
खतरा देखियो नि फेरि।
खतरा। यहाँ मेरो पनि छ हौ। यो मनोकामनाको यो प्रसादहरू लिनु त। आमामा, मम्मीको त यहाँ हेर न गाइस। यहाँ को कसको चिनो अरे?
यो माइली भान्जीको। यो कान्छी आन्टीको। यो रिता दिदीको।
आमा।
अनि आज त लाउनु परेन।
छोरीको।
सानीले कोमाको जस्तै भन्दै।
हो त नि, लाउँदा हुन्छ त नि, ठिकै छ त। लु सबै हजुर।
फेरि बा मिताङ, यहाँनिर मिताङ चाहिँ साधु बाबा भएर हिँडिरहेको छ।
कान्छा के छ? भाउजू कस्तो? भाउजूहरू पनि तर जानुभएको नि त गाइस, कता लुम्बिनी जानुभयो, मुस्ताङ जानुभयो, पोखरा, जनकपुर, मनोकामना सबै घुमेर आउनुभयो है।
सबै रमाइलो भयो बहिनी, तपाईँ फेरि जानु हुँदो रहेछ त, अनि सँगै जाँदा हुन्थ्यो।
होइन, मेरो त नि उता काम थियो नि त।
ए।
दुईटा काम।
अनि तपाईँको मोबाइल भेटियो साँच्चै?
दुईटा कामले गएको, दुईटै काम भएर आयो।
भयो। तर रमाइलो तर कि सेम हामीलाई पनि कस्तो त्यो मान्छेले
ए, त्यो उयो।
गुन्द्रुकको अचार।
ए, त्यो त सधैँ पहिल्यैदेखि त्यसरी भन्नुहुन्छ।
ए, कति मजाले अनि हेऱ्यौँ लो।
आमामा, फेरि बाबाको छुट्टै छ यहाँ। के हो त्यो चाहिँ? उयोबाट अफ गर्नु त, अफ गरेर त फोन।
एक गोलो
बाबा, त्यो चाहिँ के गर्नु भएको?
यो उयसको।
बुइला त केही भएन है, बुइला उतै पो हुनुहुन्छ।
मनोकामना माताको।
केही हुँदैन, मलाई त किन चाहियो?
आशीर्वाद हो।
मन्दिरबाट ल्याउने भनेको प्रसाद हो, आशीर्वाद हो, अरू के चाहियो र? यो त गाइज मैले उहाँ राख्नुको लागि ल्याएको, अस्ति देख्नुभयो नि मैले मनोकामनामा किनेको।
अनि फुल पनि आएको छैन?
फ्लावर पनि हो, तर यो उयसमा उयो भित्र राख्दा पनि हुन्छ।
सोको लागि राख्नु न, राम्रो हुन्छ त।
ए, मनोकामनाबाट ल्याएको मैले।
तर मामु।
यो त आफै उहाँहरूले बनाउनु भएको पो त, ह्यान्डमेड पो हो त।
त्यो मैले भिडियोमा हेर्दै।
तर मामु, अनि एउटा यस्तो लाइन त रोजिङको मेडल ट्रफीले नै भर्नु सक्छ त, अब योभन्दा कति जान्ने हुनुपर्ने?
दिनु। त्यहाँ फ्लावर राख्दा पनि हुन्छ, नत्र यतिकै उहाँ सजाएर राख्दा पनि हुन्छ, त्यो सिसाभित्र राम्रो देख्छ।
एउटा हुक्का पनि ल्याउनु पर्छ हौ बरु।
तिमीहरूलाई नि साँच्ची।
अप्सरा?
हजुर।
देखेको थिएँ।
एउटा हुक्का पनि ल्याउनु पर्छ हौ बरु।
हुक्का, हुक्का त
ओइ, टेकेर बस है, बाबा साइड।
तिनजना। यो एक एकजना थाहा पाएँ।
कम्ताको महँगो हुन्छ यो।
यो चाहिँ साउनीले तिमीहरूलाई सबै ल्याएकोहरू चाहिँ हेर।
Thank you साउनी नाना।
यहाँ बस।
Thank you नाना।
चक्लेट अझै पनि छ। भिडियोमा त नगरे भन्दै थियो, गर्छु नि, के गर्छस्? यो पनि एक एकवटा सबै, यो पनि साउनीले हो तिमीहरूलाई हो। अनि यो चाहिँ मेरो अहिले
कान्छा भागिहाल्यो अनि खोज्छ नि फेरि।
अनि के, I'm so sorry, अघि एउटा बच्चालाई मैले एयरपोर्टमा एउटा यो चाहिँ झिकेर खाएँ, झिकेर दिएँ एउटा चाहिँ।
नाना, यो मिता आश्रममा खान्छु नि त एउटा।
ल ल, त्यो हो, यतिको ज्ञानी हुनुपर्छ। अनि मार्समेलो, यो पनि साउनीले हो।
भनेको ज्ञानी। Thank you. भन न यार, thank you.
यो चाहिँ मेरो गिफ्ट हो। अनि यो देखेछ कि सानीले, अनि त्यस पछाडि न हजुरको बोयफ्रेन्डले हो, त्यो चाहिँ क्यामेरामा भन्नु मिल्दैन क्या अरे। नो, त्यस्तो होइन। यो चाहिँ मलाई एउटा उयोबाट पठाउनु भएको हो कि, खासमा म त्यो ठाउँमा जानुपर्ने थियो, के छ थाहा छैन, तपाईँहरूकै अगाडि अनबक्स गरेँ ल।
खान्छ अहिले।
टाढा अनबक्सिङ पनि कुन वेको हो सिजलिङ रोहिणीको? ए ओ सरी सरी, यहाँ मुनिबाट रहेछ। औ, यहाँभित्र पनि चक्लेटै चक्लेट रहेछ लु। ए चक्लेट त कति हो कति।
हस् त।
आमामामा, chocolate.
हस् त, धन्यवाद।
Wow, I love the packaging है।
भ्यालेन्टाइन डेमा पो दिनुपर्छ।
प्याकेजिङ एकदम मन पर्यो, प्लस चक्लेट रहेछ, चक्लेट रहेछ। यो वाउ गेम जोनमा जानुपर्ने हो, तर अब अर्को पालि ल।
दाहिने हातले।
रोज पनि रहेछ, फ्लावर रहेछ।
बाबा साँच्चै भगवान्को पो त नि।
कति धेरै छ त हौ, चक्लेटै chocolate. Thank you so much. Next time Kathmandu आएको बेलामा स्योर म भिजिट गर्छु हस्।
तपाईँ मेरो दिदी हो, म भाइ हो, रक्षाबन्धन।
खासमा यो चाहिँ हिजो नै, अस्ति नै आएको थियो उता।
हो बाबा।
त्यति बेला म मजाले भन्छु नि कहाँबाट के हो कसरी भनेर त्यहाँ गएको बेलामा। अनि मैले भिडियो गर्नुपर्ने थियो त्यति बेलै, तर कस्तो भयो भन्दाखेरि मसँग टाइमै भएन क्या अनबक्स गर्नुको लागि पनि। उहाँहरूलाई स्टोरीमा चाहिँ ट्याग गरिदिनु पऱ्यो। कस्तो राम्रो प्याकेजिङ मन पऱ्यो मलाई।
न त गइयो गाइस, तर थुक्पा सम्झेर हैरान, यहाँ दाजुलाई सम्झेर हैरान। अब भोलि गएर खाने भनेको क्या।
भोलि थुक्पा खान जाने।
लडे हिँड्दैछ त।
पुग्ने मुनि कसले लड्यो न?
हिउँ झरेको पनि देख्नुभयो?
कसम मैले देख्यौँ त्यो चाहिँ।
मजा आयो।
हामीलाई भाग्यमानी भन्छु है, मान्छेको भोलि पर्सिपल्ट गएको मान्छे नि यत्तिकै उयो क्या, त्यो के अरे, यो बाटो खराब भयो नि त, यत्तिकै हामी चाहिँ गएको चाहिँ भाग्यमानी। हामी थपक्कना पुग्नु पुगेपछि त बुढा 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 माइजू कति रमाइलो। अझै बुनी बुइनी त भेट भएन होला, भेट भयो झरो। हामी जाँदा
पहिला हामी जाँदा त थिएन नि।
एकैछिनमा बच्चा रुख।
मजा आयो।
मजा चाहिँ मजा, तर खिच्ने मान्छे भोलि खिचिदिने पो भयो नि त, अलिअलि केची केची पारे सकि गयो।
साइली मान्छे चाहिँ उसको पहिलाको जस्तै भएको।
अनि सास बढेर।
राख्नु न त्यो चाहिँ। मलाई थाहा थियो अल्टिट्युड सिकनेस हुन्छ कि माथि, त्यहाँ माथि मान्छेहरूलाई।
त्यो मुक्तिनाथमा यसो ढोका थियो नि, ढोकामा रहेछ के ढोएको मात्रै थियो, त्यहीँबाट उसको चाहिँ उयो भइगयो क्या। उसलाई चाहिँ अब के भयो के सम्झी के सराक सुरुक। अनि म चाहिँ सुइँ गयो, त्यहाँदेखि म पनि पाँच ठाउँ बिसाउँदै जाँदै गरेँ नि हौ, पाँच छ ठाउँ चाहिँ।
ला ल।
यस्तो सास बढेर
त्यो भोलि भेटौँ ल। घरमा आए पछाडि खाना कस्तो छुट्टै आमाको हातको मिठो हुन्छ क्या। यो टमाटर चाहिँ कहाँको अरे मम्मी?
घरमै बिरुवा किनेर लिएर रोपेको।
क्या दामी हौ।
लोकल हुन्छ।
लोकल। अनि
नाटक कति हुन्छ भने नि?
किन नाटक?
आमाको हातको छुट्टै हुन्छ अरे। त्यसो हुने भए त लु पहिले खाउँ खाउँ भन्नु परेन, पर लाउनु पर्छ तिमीलाई।
लौ।
होइन सानी?
अनि मलाई भर्खर अघि चक्लेट मुखमा हालेपछि गुलियो भए चाहिँ खानै मन लाग्दैन। म त नाटक होइन, म त जे हो त्यही हो बाबा। गुलियो अघि चक्लेट खुवाइदियो कि यिनीहरूले, खानै खानु मन नलागेको। खाइसके पछाडि टेस्ट भए पछाडि त भन्नु पऱ्यो नि त। अनि फेरि मुन्टामा आउनु भएको छैन, कस्तो दामी।
कति छ नि, चार पाँच मुठा त बेच्यौँ नि त।
अम्मा नभएको कुरा बेच्यो भने।
देख्नुभयो हजुर कति गफाडी हुनुहुन्छ बाबा।
क्यामेरा भनिँदा के क्यामेरा कसले चाहिँ सत्य भन्छ त हौ? सबै हाउडे त हो नि। को?
हजुर।
रिता दिदी।
को ए।
हाउडी पो अरे। हामी त हाउडी गर्दैनौँ, जे हो त्यही हो।
माम खाँदैछौँ।
लाइफमा जे हुँदै गर्छ त्यही टर्दै गर्छ, बाल्लै हो। छिस छिस।
के लाने?
छैन त होला।
छ। मामा छ, मामा। लभ
Hey guys, it's time to end आजको भ्लग। यो भ्लग म चाहिँ हिजो आएँ अनि भिडियो गरेँ अरे, डिनरहरू गरेँ, त्यस पछाडि माथि गएँ अनि रुम सुम सनक रुम त मम्मीले अलरेडी एकदम चाराक चिटिकै बनाइदिइराख्नु भएको थियो, तर मेरो सामानहरू यताउता थियो कि अनि मिलाएँ। अनि त्यस पछाडि त भ्लग गर्नु त बिर्सेछु, कस्तो थाकेको थिएँ कि अस्तिको दिन पनि राम्रोसँग सुतेको थिएन। अनि हिजो तर के म हिजो पनि छिटै सुत्छु भनेर 10 बजेर खै कति मिनटमा मैले गुड नाइट कुकिज भन्दै भनेको थिएँ। त्यस पछाडि रिल्स हेर्नु थालेँ होइन, रिल्स हेर्नु थाले पछाडि म यति हेरेँ यति हेरेँ, अहिले कोचेलाको रिल्सहरू यति आइरहेको छ कि ओ my God, I wish म पनि त्यहाँ भएको भए भन्ने जस्तो त लाग्छ, तर के गर्नु है, होइन सपना देख्नु राम्रो के अरे, सपना देख्नु नराम्रो कुरा होइन। रिल्सहरू हेरेको हेरेँ हेरेको हेरेँ हेरेको हेरेँ होइन। बाबा आउनु न, भ्लग एन्ड गरौँ न आज हामी। अनि भ्लग एन्ड गरेर अर्को भ्लग स्टार्ट गर्नुपर्नेछ। भर्खर उठेर मुख सुख धोएर ब्रस गरेर यी भ्लग मात्र एन्ड गर्दैछु, केही पनि गरेको छैन। अहिले उठेर के गरेस् भन्दाखेरि 12 बजिसक्यो, यस्तो ढिलो उठेँ। बिउजिनु त छिटो नै बिउजेको थिएँ, तर फेरि पनि मोबाइल स्क्रोल गर्ने बानी एकदमै नराम्रो। Tomorrow is new year, भोलिदेखि न्यु इयर रिजोल्युसन के हो, तर के हुनेवाला छैन। जस्ट तर एउटा हुन्छ नि न्यु इयर न्यू मी भन्ने खालको चाहिँ छैन, तर भोलिदेखि त छिटो सुत्नुपर्छ यार, छिटो उठ्नुपर्छ यार भन्ने चाहिँ हुन्छ, तर केही हुनेवाला छैन। जस्ट डिलुजन। पप्पी ए बाबा आउनु न, अब मम्मीहरू अब यहाँ जान लाग्नु भइसक्यो, कहाँ के भनेर चाहिँ अब अर्को भ्लगमा हेर्नु होला। बाबासँग मसँग
म आएर के गर्नु, तिमी यता गर्न राक्षसको जस्तो आउँदैन।
म राक्षस जस्तो गर्दैछु?
होइन, त्यस्तै राक्षस जस्तै हाँस्यौ नि त।
कसरी ल हाँस्नु त हजुर?
गर्दा केटाको स्वर निकालेर।
अब के गर्नु त, यस्तै हो, धन्न केटी बनाएछ भगवान्ले होइन। अब भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्,
मस्त मुला मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त मुला स्वस्थ रहनुहोस्।
अनि स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला।
मस्त मुला जे हो।